अब जाडो महिना गइगयो कि अब
ए
फेरि तपाईँ
गर्मी पुरा गर्मी बढिसक्यो, जाडो चाहिँ हुँदैन।
मैले मेरो राम्रो परिचय पाउनुभएको छैन।
अलिकति हामीलाई समस्या चाहिँ त्यही चाइनिज भन्छ नि, उड्ने प्लेन ए कान
कहाँ कहाँ तपाईँ आफ्नो परोस जस्तै भयो।
ल, उहाँहरूको टिम चाहिँ 14 जना। ल खानपिन है
लाग्दैछ, रमाइलो लाग्दैछ। ड्रोमालाई धेरै चिनाउनु भएको छ उता।
माया लाग्छ नि, यो बाहिर हो भने मेन उहाँहरूको भूमिका छ नि त, त्यही भएर माया लाग्छ।
है माइतीहरूलाई भेट्न आउनुभयो,
माइतीहरूलाई कोसेली लिएर आएको है
आउनु भएको छ।
दाजु आइपुग्यौँ है।
ढुङ्गा खोज्दा देउता मिल्यो
लु देउता, मैले पनि देउता पाएँ, तपाईँ पनि।
श्रीमती।
1.5-2 महिनामा हामी धरान पुऱ्याउँछौँ जस्तै मलाई चाहिँ लागेको छ।
धरान पुर्याएर पानी पनि झार्ने प्रयास होइन।
झार्ने हाम्रो प्रयास छ।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आइसकेको छु कटारे। र कटहरे चाहिँ किन भन्दाखेरि चाहिँ विशेष गरी काेकाहा खानेपानी भाग 2 है। अहिले चाहिँ कटारेमा धमाधम पाइप जोड्ने काम भइरहेको छ। यहाँ टिम हुनुहुन्छ है, उहाँहरूको ओछ्यान है एउटा त उडाएर यहाँ तल पुर्याएको रहेछ। र आज चाहिँ विशेष गरी उहाँहरू चाहिँ यो कटारेमा पाइप जोड्ने कामसँगै उहाँहरूको बसोबास नै यहीँ भएको कारणले गर्दाखेरि होइन आज हामी यहाँ आइपुगेका छौँ। यस्तो छ है। ल अहिले चाहिँ यो काेकाहा खानेपानी भाग 2 को लागि पाइप जोड्ने टिमहरूको चाहिँ खानाको समय भएको कारणले गर्दा अहिले खाना खाएर होइन फेरि उहाँहरू मेलोमा जानुहुनेछ र खानाको लागि चाहिँ अहिले यहाँ पकाउँदै हुनुहुँदो रहेछ। खानामा के छ, के के खानुहुन्छ भन्ने कुरा अहिले म उहाँहरूसँग पनि जोडिनेछु।
हजुर हजुर,
विशेष गरी यहाँ सन्तोष लिम्बू होइन, उहाँ चाहिँ टुचन आयो भनेर होइन जानुभएको छ। उहाँ चाहिँ अब यहाँबाट सर्दै पनि हुनुहुन्छ अरे, अलिक अगाडि नै होइन जाँदैछ नि त। र यो सँगै टिम अहिले चाहिँ यहाँ
सघाउने चाहिँ आउनु भएको छ, 14जना छौँ।
म त बिचरा मान्छेलाई त
बलबहादुर हुनुहुन्छ। र खाना तपाईँहरूको सुत्ने यहीँ
चिलाउनु पर्यो तपाईँलाई आउनु
हजुर यहीँ हो।
म त आउनु।
कतिजनाको टिम हुनुहुन्छ?
हामी अहिले 14जना भनौँ न, सन्तोष दाइ आउनु भएको छ, 14जना छौँ।
अनि 14 कि 16?
14जना
14जना। अनि कता कता सुत्ने
भुइँभरि जता भए त्यतै।
है?
अब जाडो महिना गइगयो कि अब
ए
फेरि तपाईँ
गर्मी पुरा गर्मी बढिसक्यो, जाडो चाहिँ हुँदैन।
मैले मेरो राम्रो परिचय पाउनुभएको छैन।
अलिकति हामीलाई समस्या चाहिँ त्यही चाइनिज भन्छ नि, उड्ने प्लेन ए कान्ता हो, त्यसले चाहिँ
कहाँ कहाँ तपाईँ आफ्नो परोस जस्तै भयो। नभए त म त महाकर्मी केटा हो नि,
त्यो चाहिँ आउँछ है।
मच्छरले चाहिँ दुःख दिन्छ
महाकर्मी केटा हो नि म।
झुलहरू त बोक्नु भएको छैन?
छैन छैन।
ओहो, अब गर्मीमा चाहिँ विशेष गरी होइन हवाईजहाजले सुत्नलाई डिस्टर्ब।
अब चाहिँ अब किन्नुपर्ने छ।
र खानपिन कसले पकाउने, तपाईँहरूबाटै हो?
हाम्रो ड्याडी हुनुहुन्छ यता, ड्याडी
तपाईँ कतिसम्म त्यहाँ धनकुटामा पढ्नुभयो?
ए खानाको लागि यता दाइ हुनुहुन्छ।
ड्याडी ड्याडी यसो हात हल्लाइदेऊ न
ब्याचलर सक्नुभयो?
ल उहाँ हुँदो रहेछ।
ड्याडी।
तपाईँहरू सबैजना मेलो होइन उहाँले पकाउनुहुन्छ।
हजुर हजुर।
र कसरी खानपिन भइरहेको छ, दाताहरूबाट हो कि आफै, के छ जानकारी दिनु?
बिजनेस राम्रो भयो त बिजनेस राम्रो
अहिले चाहिँ हामीलाई दाताहरूबाट भइरहेछ। अहिले यो मासु सासुहरू चाहिँ दाताहरूबाट, यो रासन पानीहरू ल त खाना त हाम्रो त आफ्नै हो हुन्छ,
त्यो पनि ज्ञान राख्नु अनि बिजनेस गर्नु। थुप्रै व्यापारीहरू छ
हजुर
त्यही पनि अझ हामीलाई धेरै दाताहरूले सहयोग गर्नुभएको छ।
त, डक्टरहरू, इन्जिनियरहरू, पाइलटहरू, साइन्टिस्टहरू थुप्रै छ त।
है, दाताहरूले कति त बोकेर आएको पनि देख्छौँ होइन, र
व्यापारी हुनु पायो भने त के अर्काको स्लेब जस्तै हो नि त,
दिने पनि बोकेर आउने पनि हो।
हजुर
काम गर्नु पऱ्यो, अर्काको पठानमा हिँड्नु पऱ्यो नि।
र यो तपाईँहरूको चाहिँ आज चाहिँ अब यहाँ कटारेमा छ, कति दिन बस्नुहुन्छ अनि फेरि सर्नुहुन्छ यो क्याम्प?
हामी भोलि बिहानै सर्छौँ अब यहाँबाट त, हिजो आएको अब भोलि सरिहाल्ने।
भोलि बिहान? ए भनेपछि एक रात दुई रात भनौँ न, दुई रात चाहिँ एकै ठाउँमा, त्यसपछि सरिहाल्नुहुन्छ।
हजुर
र अहिले कति आइपुग्यो भन्दै हुनुहुन्थ्यो पाइप यो कोकाहाबाट
त्यही अब यति टोटल चाहिँ अन्दाज गर्दाखेरि अब 29-30 त आइसक्यो, अब धेरै छैन।
अन्दाज? हजुर 29-30। सबैभन्दा यो गाह्रो गाह्रो चाहिँ केमा अलिक टाइम वेस्ट हुन्छ नि त्यो चाहिँ?
अलिकति हामीलाई गाह्रो भनेको जब यो बाखोला पारीदेखि हाम्रो छक्लासम्म चाहिँ अलिक गाह्रो थियो,
म आइ गएछु नि,
ए अबको स्टेपहरू?
त्यहाँ चाहिँ अलिक अबको स्टेपहरू चाहिँ अलिक सजिलै छ भनौँ न।
म त तगडा पो छु त अहिले। फेरि
ए यो टुचन चाहिँ अलिक टाइम लाग्ने हो,
टाइम लाग्छ टुचन चाहिँ।
सानोतिनो भिड पऱ्यो त
टुचनमा चाहिँ अलिक समय लाग्छ, अन्य त सहजै जानुहुन्छ।
हजुर
र अहिले चाहिँ के छ, पाइप जोड्ने मात्र हो कि पानी पनि चेक गर्दै जाने के छ?
ड्याडीले आज मेरो काम पुग्दैन,
अहिले पानी पनि चेक गर्दै ल्याउँदैछौँ, अब पछि पछि पाइप अनि पाइप जोड्दै अगाडि पनि बढ्दैछौँ।
ए
टुचन आउने ठाउँमा टुचन हाल्दैछौँ, त्यही भइरहेछ।
मैले भनेपछि आएँ त्यति बेला त्यहाँदेखि के गर्नु
र काम गर्न त अहिलेसम्म त झरी छैन होइन, त्यो भएर पनि सहजै छ।
अहिलेसम्म चाहिँ ठिकै छ।
यही तरिकाले जानुभयो भने कति टाइममा धरान पुगिन्छ?
हामीले त्यो पाइप तान्नु पनि आउनु कति रहर लाग्थ्यो कि, तर फेरि गएको टिमै हुँदैन, बाहिरको मान्छेसँग हुनै हुँदैन।
अब यसो गर्दाखेरि 2 महिना चाहिँ मैले वैशाख अन्तिमतिर चाहिँ
सबै टिम टिम टिमवर्क, सबै ब्यानर बोकेर आउनुहुन्थ्यो।
यसो गर्नुहोस्,
विचार गरेँ।
वैशाख अन्तिमसम्म चाहिँ पुगिनेछ।
आउनुहोस्, हामी पनि काठमाडौँदेखि आएको, म 5 साल आइसकेँ,
पानी झार्नु चाहिँ मलाई 1 गते ठुलो रहर थियो, अब
ए वैशाख 1 गते।
तिमीले तान्नुहोस् न,
ओहो,
रहर थियो, त्यो चाहिँ अब पुरा नहुने भयो
हेर्नु मात्रै किन आउनुहोस् न।
ए
होइन, त्यहाँ
समयले।
पहिला आउनुहुन्थ्यो, भेनाजु आउनुहुन्थ्यो कि
अब
योजना चाहिँ वैशाख 1 गते झारियो भने होइन एकदमै विशेष दिन होइन
यस्तो छ नि, त्यो ठाउँमा छ नि, त्यो ठाउँमा चाहिँ पुरा त्यो पाइप त्यहाँ जम्मा पारेको हुन्छ होइन। त्यो पाइप त्यहाँ जम्मा पारेको ठाउँमा चाहिँ सबैले त्यहाँ सबैजना चाहिँ अब टिमै त हुँदैन नि त,
ठुलो रहर चाहिँ थियो तर पुरा नहुने रहेछ भन्ने चाहिँ अब थाहा भइसक्यो।
है। यो चाहिँ के कारणले जस्तो
किनभने त्यो पाइप
कोही
लाग्छ?
ठाउँ ठाउँमा टक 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 टक
अलिक अब हुन्छ नि
धनकुटादेखि आउँछ,
बाँडेपछि अनि बाँडेपछि
सोचेको टाइममा नपुग्नुको कारण?
झापादेखि
सबै ठाउँमा चाहिँ त्यो टक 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 त्यो पाइपमा बाँडेपछि अब यतिजनाले त्यो एउटा पाइपमा त 6 जना चाहिन्छ हेर्नु होइन।
त्यो यस्तो अब सोचे जस्तो ठाउँहरू छैन नि त, त्यसले त्यही अब ठाउँको भूगोलले गर्दा
त्यो बेलामा
ठुलो धर्म
हो त्यस्तो टाइमहरू बितेको।
त्यहाँ समावेश हुँदाखेरि केही फरक पर्दैन। म पनि त्यो
ए भूगोलको कारण।
हामी अब जनसङ्ख्या पनि थोर छौँ नि त अहिले,
काठमाडौँदेखि आएको हो, सुरुमा दाइरा म
तपाईँको व्यापार पनि ऊ हुन्छ होला त्यहाँदेखि।
काम गर्ने टोलीहरू पनि त्यतिर जान त हो, त्यो भएको कारणले।
कहाँ टिमै आउनु त हामी 6 जना आउनु पऱ्यो एउटा पाइप
बहिनीहरू त आउँथ्यो नि, डेलो यस्तो छ आइहाल्छ, उता आइहाल्छ।
अघिल्लो वर्ष
अघिल्लो वर्ष त धेरै थियो नि, अब 10 टिम थियो भने धेरै हो नि
आउनुहोस् न, जङ्गललाई भोलि तपाईँको पछि बुढेसकालमा मजा
ए टिम धेरै हुनुहुन्थ्यो,
अहिले त हामी एउटा टिम मात्र हो नि त।
आउँछ सम्झिँदा। बुढेसकालको साथी भनेको खालि कल्पना गर्नु साथी अरे।
त्यही भएर अलिक टाइम होइन धेर लाग्दैछ।
मामा तपाईँहरू ल
र अहिले हामी फिल्डमा पनि जानेछौँ होइन।
यो सागरले
अब तपाईँहरूको खानाको टाइम पनि भयो होला, खानामा के खानुहुन्छ हामी देखाउँछौँ ल।
हजुर हजुर
हस्, धन्यवाद है।
हस् हुन्छ।
दर्शक महानुभाव, अहिले पाइप जोड्नको लागि होइन, पाइप यो काेकाहा खानेपानी भाग 2 को पाइप जोड्नको लागि चाहिँ यसरी उहाँहरू होइन ठाउँ ठाउँमा यसरी खाना पकाएर होइन लिँदै हुनुहुन्छ।
जान
यता हुनुहुन्छ टिम, निकै ठुलो टिम र यहाँ किचनमा चाहिँ हुनुहुन्छ। विशेष गरी उहाँको परिचय पनि म सोध्नेछु होइन। यस्तो छ हेर्नु त
होइन, कोसीको
कोसीको माछा बिहानै लिएको पो त गएर।
खाना। र धेरैभन्दा धेरै चाहिँ श्रमदाता
युट्युब पत्रकार हुँदा पनि एनर्जी त चाहियो नि।
होइन श्रमदाताहरूले चाहिँ यहाँ पाइप होइन तान्नु भएको छ भने अहिले पाइप जोड्नको लागि चाहिँ उहाँहरू लागिराख्नु भएको छ। ल खाने तरिका हेर्नु त उहाँहरूको धेर भएको हो।
पानी त्यो नलिक
ल आज विशेष गरी उहाँहरूसँग होइन प्रत्यक्ष उहाँहरू के खानुहुन्छ होइन, कसरी खानुहुन्छ भनेर देखाउँदैछु है।
म पानी लगाइदिन्छु।
ल सिस्टरबाट अहिले ल पानी ल्याइदिँदै हुनुहुन्छ, खुवाइदिन्छु भन्दै हुनुहुन्छ।
झन् सर्की ए ढक्कन राख्नु
ल उहाँहरूको खानामा यस्तो छ, दादाहरूले होइन धेरै माया गरेर मासु माछा ल्याइदिनुहुन्छ भनेर जानकारी दिनुहुन्छ।
सोल्टिनीहरू एक्लै एक्लै खाइदिनु।
यस्तो छ है बसेर खाने तरिका। आज चाहिँ उहाँहरूसँग प्रत्यक्ष होइन नजिकै आएर उहाँहरूको कामसँगै उहाँहरू चाहिँ कसरी होइन के भन्छ
लङ्गा भन्छ है यसलाई, लङ्गा भन्छ कि यसलाई, होइन यो खोर्सानीलाई लङ्गा भन्छ।
केलाई, माछालाई? ए खोर्सानीलाई तपाईँहरूको भाषाबाट?
हजुर हजुर, बान्ताबाट
ए बान्ता भाषाबाट चाहिँ लङ्गा भन्छ है भन्दै हुनुहुन्छ।
लङ्गा, हजुर
लङ्गा भनेको के खोर्सानी हो?
खोर्सानी लङ्गा भन्छ
विश्वास लागेन है, हाँस्दै हुनुहुन्छ।
होइन, लुङ्गा भन्छ नि। अनि हाम्रो यो टुचन टोली अथवा यो बाइबलको हाम्रो टोली कहिले पनि यो बोल्दैन, एकदम सोझो छ क्या।
हजुर हो, झुट नबोल्ने। कस्तो बनेछ आज विशेष गरी खाना तपाईँहरूको?
ल एकदम मामाहरू पनि आउनु भएको छ उता काठमाडौँबाट, मदन मामा पनि।
मिठो? हजुर,
ए आइटम आइटमको मासु खाँदा खाँदा वाक्क आज त हामी यो पर पटनाले पुग्छौँ जस्तो भने
कामको रफ्तार बढ्ने हो अब
दोस्रो छ यस्तो आइटम आइटम अनि आउनु भएको छ मामाहरू, आइटम आइटमको खाइँदैछ, सकिन्छ जस्तो पनि लाग्दैछ।
है, जोस जाँगर आयो। ए ए काम गर्ने मान्छेलाई होइन दर दरै खानु चाहिन्छ नि त। सबैभन्दा गाह्रो चाहिँ टुचनमा हो कि केमा गाह्रो हुन्छ तपाईँहरूलाई अब यो पाइप जोड्दै?
टुचनमा चाहिँ अलिक ढिलो हुन्छ, गाह्रो हुन्छ, तर अब भन्नुपर्दा बानी भइसक्यो।
हजुर
र यो पाखातिरको मान्छे भन्दा पनि अब यसो हामी त अब नेपालको छोरा, यो देशको माटो अनि देशको छोरा भनौँ, अनि गोर्खाली पनि हो।
छोरो। हजुर ए त्यही भएर
सानोतिनो पाखा, यो पाखा, यो भिर पाखा त हामीलाई एकदम अनि केही जस्तो पनि लाग्दैन, छोडिसक्यो।
सानो टेर्दैनौ है।
बानी पनि भइसक्यो भन्नु पर्यो।
सुरुमा चाहिँ कस्तो लाग्थ्यो? अलिक डर लाग्ने?
सुरु सुरुमा पनि ठिक ठिकै थियो।
ए
सुरु सुरुमा पनि अब हिँड्दै गरेको हो।
हजुर,
अरू अरू पिचतिर हिँड्छ भने हामी पाखातिर हिँड्दै गरेको, अनि हिँड्दै गरेको।
भिरपाखा। ल, एकदमै महान काम गरिराख्नु भएको छ है। र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो सागर राई हो,
सागर राई, धरान।
सिन्दुर बोरा सेटा।
ए, यताकै हुनुहुन्छ तपाईँ?
हजुर
ए, बरा क्षेत्र। तपाईँहरू भनेपछि धरान र बरा क्षेत्रको हुनुहुन्छ हो?
हजुर, धरानतिर मलाई चाहिँ भन्छन् भिरमाना भन्दै चिन्छ, त्यही हो।
ए ल, भिरमानव किनभने भिरमा धेरै काम गर्ने भएर हो।
उहाँहरूले नै उपनाम राखिदिनु भएको, नभए त सागर हो मेरो।
ए ल, एकदमै खुसी लाग्यो ल भिरमानवसँग भेट्ने मौका होइन।
हजुर,
र नाम राखिदिनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
एकदम मलाई त लाग्दैछ, रमाइलो लाग्दैछ।
नयाँ है
र मलाई धेरै चिनाउनु भएको छ उता सबै, उता देश विदेश धरानतिर सब चिनाउनु भएको छ।
देश विदेशमा।
ल साह्रै नै मलाई त धुलो पो आउँछ कि क्या हो।
ल, अब यहाँ खाना लिँदै हुनुहुन्छ है। यस्तो छ है अवस्था चाहिँ है, अलिक सोली सोली गरिदिनु पर्यो। ल हेलो। ल, उहाँहरू चाहिँ यताकै बासिन्दा हुनुहुन्छ अनि खाने थाल धुने है, यस्तो छ है। यहाँ खाना खाँदै हुनुहुन्थ्यो, त्यही भएर अब गाडी आएको कारणले गर्दा चाहिँ भाग्ने अवस्था आयो।
ठिकै छ, म त भाग्नुपर्छ, सानो बाटो छ।
हो हो, अलिक अलिक साँगुरो साँगुरो है।
हजुर एकदमै ठिक छ।
ल, भिर मानव है, एकदमै नयाँ नाम, बिर्सिन पनि नसकिने है, भगवान
हजुर, नयाँ भन्दा पनि हामी वानबाटै राख्नुभएको थियो, वानबाटै अहिले टू पनि आधीभन्दा बेसी पुऱ्याइसक्यौँ।
है
अहिलेसम्म पनि धेरैले चिन्नुहुन्छ मलाई।
है। र सागर राई, तर भिर मानव चाहिँ अब यो कामले चिनायो भनौँ न होइन, काम गर्ने क्रममा।
खास चाहिँ मेरो नाम सागर हो, सागर राई। हजुर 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 हजुर।
र एकदमै खुसी लाग्यो प्रत्यक्ष उहाँसँग आएर कुराकानी गर्न पाइयो। खाना लिँदै हुनुहुन्छ, कुराकानी गर्दैछौँ र अहिले काम पनि हामी देखाउनेछौँ भन्दै यही माथि।
काम चाहिँ यो सकेर त्यसमा हाम्रो त काम सुरु भएपछि त
हजुर, ननस्टप
ननस्टप भन्दा पनि जान्छ नि रफ्तारमै।
है, रफ्तारमा। ल, धन्यवाद है समयको लागि। र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई सागर भन्ने कि भिर मानव
धेरै धेरै धन्यवाद। हजुर,
दुवै नै, ल सागर प्लस भिर मानवको तर्फबाट के भन्नुहुन्छ?
राख्नुहुनेलाई धेरै मुरी मुरी अब
धन्यवाद
मुरी मुरी धन्यवाद भन्नु पनि धेरै धेरै अब मुरी मुरी धन्यवाद पनि उहाँहरू हेर्नुहुने सबैलाई चाहिँ सधैँभरि हामीलाई हेरिराखुन्, जहिले पनि नमरुन्,
है। ल धन्यवाद।
चितेको सबै पुगुन्।
आशिष पो दिनुभयो।
हजुर, त्यही सोचिरहेको छु।
ल ल धन्यवाद। ल, यता पनि हुनुहुन्छ चाहिँ त्यता बरा क्षेत्र भनेको त ए ए अनि अब अहिले हो हो उता मन्दिर साइड होइन त?
सत्र बार क्षेत्र चिन्नुहुन्छ नि त्यो? हो, त्यतै हो, मन्दिरकै सिधा माथि पर्छ।
ओहो, भिरमै बस्नु हुँदो रहेछ नि त होइन?
अन्त होइन, ठुल्ठुलो भिरै छ, त्यस्तो सानातिना भिड त अहिले त म डर लाग्नु छोडिसक्यो यो कामबाट त झनै।
हो, टेढिँदैन। र अन्य टाइममा चाहिँ के गर्नुहुन्छ? अब अहिले त यो पाइपमा होइन काम गरिराख्नु भएको छ, अन्य टाइममा चाहिँ के गर्नुहुन्छ?
हजुर, अरू टाइममा चाहिँ यसो अब घरतिर घाँसपात अब त्यस्तै घराइसी कामहरू गरिन्छन् टन्नै।
घराइसी कामहरू? ए
त्यहाँ बस्नु पाइँदैन, अब जागिर छैन, त्यही भएर।
हो नि है।
हजुर,
र अहिले त अब पाइपमा हुनुहुन्छ होइन, वानमा पनि गर्नुभयो, अहिले भाग 2 होइन मा पनि हुनुहुन्छ।
अहिले त पाएँ। अहिले टूमा पनि हामी नै छौँ।
ए
हामी धरान छिट्टै पुऱ्याउने योमा हिँडिरहेछौँ पुरै।
है, बरा क्षेत्रको मान्छे धरानलाई यति धेरै माया,
हजुर हजुर, रकेट जस्तै त खोजेको जानु, तर यसो खोल्सा खाल्सीले गर्दा हजुर भिड त साह्रै डर लाग्दैन।
अलिक गाह्रो छ नि त होइन
तर यो खोला खाल्सीतिर चाहिँ अलिकति त्यहीँ यतै आइन्छ, 2 दिनमा यता पुगिन्छ जस्तो।
है।
हिँड्दै हो भने त कति झन् लाग्छ।
हो हो हो। ल, बिस्तारै खानु होला है। ल,
हजुर हुन्छ।
भाइको पालो अहिले सबैलाई दिएर हो।
बिस्तारै हिँड्दै खाना खाइँदै।
यो आज कहाँबाट आयो यो माछा चाहिँ?
यो कोसीको
ए कोसीको
400 रुपियाँ केजी।
400 रुपियाँ केजी। कहाँबाट आयो त अनि यो कटहरेमा? ल्याइदिनु हुँदो रहेछ?
यो ट्याङ फोन गरेर लिनु गएर लिएर आएको।
ए लिएर अहिले मजाले यसरी खाँदै हुनुहुन्छ है। सबैलाई दिइसकेपछि अन्तिममा सानो मान्छे तर जिम्मेवारी ठुलो है,
हजुर हजुर,
सबैलाई भाग लाएर अहिले खाँदै हुनुहुन्छ। ल बिस्तारी एकदमै।
हस् हुन्छ।
कस्तो छ आज, मिठो होला है?
एकदम मिठो रसिलो भइरहेछ आज।
हेर्दा सधैँ नै यो कामले गर्दा पनि हो कि के हो?
आजको सधैँ भनौँ न, कामले अलिक खाना रुच्छ।
हो, काम पनि हार्डै छ नि त है।
हजुर,
ल है उहाँसँग गर्दाखेरि चाहिँ यो तपाईँहरूको के के बोक्ने हो यो प्याज टमाटर?
सबै यो रासनदेखि लिएर हाम्रो ओर्ने ओछ्याउने बिछ्याउने सबै बोकेर हिँड्नुपर्छ। भाँडाकुँडा पकाउनेदेखि लिएर सबै।
ए तपाईँहरू यो 14 जनाले नै बोक्नुहुन्छ आफूले?
आफै बोको हिँड्नु।
ए ओछ्याउने ओढ्ने सबै कोम्लो कटेरो बाँध्यो अनि सर्यो।
हजुर
यो हिमालको मान्छेहरू सर्छ होइन, जाडोमा तराई त्यो तरिकाले।
हजुर हजुर।
ए ल, जानकारीको लागि धन्यवाद है। ल खाना बनाइदिनु भने दाई, ल नमस्कार, तपाईँको परिचय पनि दिनु न।
नमस्कार हजुर, मेरो बुद्धिमान राई हो,
बसोबास
म बगुवा एक।
बगुवा एक।
हजुर, म बलबहादुरको दाइ।
दाजु तपाईँ चाहिँ किचन पाटो हो?
हजुर, किचन पार्ट। हजुर, म अब उहाँको अर्डरले अब किचनमै बस्छु म, अर्डर अनुसार काम गर्छु।
ओहो, ए एकजनाले नै तयार गर्नुहुन्छ सबै?
हजुर, एकजनाले नै गरेर आज चाहिँ यो नानाले ब्रोइलर ल्याउनु भएको थियो अनि मामाले माछा किनिदिनु भएको थियो, त्यो भएर अलिकति आज ढिलो भएको, नभए त 11:30 बजी, 11, 11:30मा तयार हुन्थ्यो खाना।
भनेपछि आज दाताहरूले नै मासु
दाताहरूले हजुर, दाता
यहाँ हुन्छ नि त हाम्रो
माछा ल्याइदिनु भयो
हजुर हजुर हजुर
डेरा रुम नै।
र विशेष गरी कति धेरै माया है तपाईँहरूलाई।
हजुर, ठिकै छ।
प्राय हामी देख्छौँ आइ नै राख्नुहुन्छ।
हजुर, आइराख्नुहुन्छ, जति हामीलाई सहयोग धेरै दाताहरूले गरिराख्नु भएको छ अहिलेसम्म।
र कस्तो लाग्छ विशेष गरी अहिले खानेपानीको लागि होइन तपाईँहरू लागिराख्नु भएको छ
एकदम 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 हामी म लगायत मेरो टिमबाट भित्रैदेखि हृदयदेखि नै एकदम खुसी लाग्छ दाताहरूले सहयोग गरिदिनु भएकोमा। गरिराख्नु भएको छ, गरिदिइराख्नु भएको छ, एकदम खुसी लाग्छ।
र कतिजना त बोकेरै आउनुहुन्छ होइन पकाएर,
हजुर, कति बोकेर नै आउनुहुन्छ, अब यहीँ लिएर पकाएर पनि दिनु पनि भएको छ।
आउँदैछु भन्यो भने त कल गर्नुहुन्छ होला।
हजुर, एकदम खुसी लाग्छ।
म त माथि एकछिन मामा, म अहिले जिम जानु फोन
र खानेपानीको लागि तपाईँहरूले गरिराख्नु भएको दुःखमा होइन?
गरिरहेको छौँ हामीले, अब जस अगाडि बढी नै रहेको छौँ, पुगी नै रहेको छौँ, सकेसम्म गरिरहेको छौँ।
अनि सागरले बाख्रा खाइदिन्छ होइन, यहाँ
भिर पाखामा होइन, जबरजस्ती भए पनि कसरी हुन्छ, जिउ जोगाउँदै जिउ बचाउँदै हामीले अगाडि बढी नै रहेको छौँ।
हो,
अब को लगभग 1.5-2 महिनामा हामी धरान पुऱ्याउँछौँ जस्तै मलाई चाहिँ लागेको छ।
टिपेर लगिदिएला नि बाख्राले।
ड्याडीले
धरान पुर्याएर पानी पनि झार्ने प्रयास होइन।
झार्ने हाम्रो प्रयास एकदम जारी छ।
रेडी हुनुहुन्छ नि त।
हजुर,
तपाईँलाई चाहिँ डेडी भन्नु हुँदो रहेछ कि नाम हो तपाईँको?
मेरो नाम त होइन, अब सुरुदेखि नै मैले खाना पकाउने, अब उहाँहरूलाई खुवाउने अभिभावक ए के भन्छ भएर
ए ए ए अभिभावक हो।
मन पनि आएछ।
मम्मीको ठाउँमा ड्याडी राखिदिनु भएको, उहाँहरूले मायाले राखिदिनु भएको।
ओहो,
तपाईँको नामै ड्याडी?
नाम होइन
सबैले डेडी नै भन्नु हुँदो रहेछ,
सबै ड्याडी भन्छ
सबैले उहाँहरूले मायाले अब पकाएर दिने खुवाउने भएकोले गर्दा मायाले
सबैको डेडी होइन, यहाँ
ड्याडी
अभिभावक भन्नुभएको रहेछ।
ड्याडी अभिभावक अब बाउ समानको,
है।
हो,
ओहो, कति राम्रो है।
हजुर, त्यसरी ड्याडी भन्नु।
बाउ पनि भन्छौँ अनि ड्याडी पनि भन्छौँ। कस्तो लाग्छ तपाईँलाई त्यसो भन्दा, बाबा ड्याडी भन्दा?
म यो कोका टूको फिनिसिङ टोलीको बाउ नै मै हो जस्तो लाग्छ।
मै हो।
अगुवा त अब हाम्रो सर हजुर जस्तो लाग्छ म चाहिँ।
ओहो, कति राम्रो है।
हजुर, मेरो बगुवा हो।
तपाईँ घर चाहिँ कता? बगुवा।
भगवानै हो। ल समयको लागि धन्यवाद है।
धन्यवाद हजुरलाई।
यस्तो छ, उहाँहरूले खाना खाइसक्नु भएको छ। यहाँ तल हेर्नु न, उहाँहरूले यसरी झुन्ड्याउनु भएको छ, दाताहरूले ल्याइदिनु भएको छ है। यहाँ झोलाले अनुहार छोप्दै हुनुहुन्छ। ल सेवारो सेवा।
नमस्ते,
ल तपाईँको परिचयदेखि नै जाउँ न।
मेरो हुमा सुब्बा।
तपाईँ धरानबाटै?
होइन, यहीँ बगुवा हो मेरो त।
ए बगुवाकै हुनुहुन्छ?
ऊ भाइहरूकै गाउँ हो, सँगै हो हामी।
ए आज को विशेष गरी मासु स्पोन्सर दाता भनौँ न।
त्यस्तो खास त केही होइन, तर अनि भाइहरूको मायाले।
मामा ल्याइदिउँ थोरै।
ए तपाईँको बसोबास चाहिँ?
मेरो यहीँनिर छ, फार्म छ,
मिठो नभए पनि मिठै त
ए,
व्यवसाय त बिजनेस छ।
भन्नुहुन्छ नि तपाईँहरूमा थाहा छ।
तपाईँको कुखुरा फार्म नै? ओहो
कुखुरा सुँगुर फार्महरू छ। अनि त्यो भाइहरूसँग मेरो कन्ट्याक्ट भइरहन्छ नि त, कुरा भइरहन्छ। अनि उनीहरूले काम गरेको देखेर माया लागेर आएको नि भेट्नलाई।
है,
त्यस्तो विशेष केही त दिन सकिँदैन, तर पनि यसो भेटघाट गर्नलाई मात्रै।
ए भेटघाटको लागि आउँदा चाहिँ होइन केही लिएर जाउँ भनेर।
नेताहरू विदेश जाने होइन, पैसा खर्च गरेर आउने, उपचार भन्ने, टुर भन्ने, के भन्ने, तर मेयरहरूका सामानले त्यत्रो पैसा विदेशबाट ल्याउने कि त्यस्तो त अचम्म।
तल
अरू चाहिँ सक्नलाई जाने
अरू त सक्नु त नि, सबैजना सक्नु त जानुहुन्छ नि, कसले आफ्नो पकेटको खर्च गरेर जाने त नि, कोही त जाने हो भने सबै सक्नु त जाने नि।
यो पाइप लाइन जानु होइन।
तर भाइहरूको मिहिनेत त वाउ,
है।
यस्तो मिहिनेत अनि साँच्चैको त्यो टेन्डर
अलिकति खानु,
मामा खाना
पारेर करोडौँको लाखौँको टेन्डर पारेर
हो हो
बान्ता भाषामा उतिला
बोल्नु चाहिँ आउँदैन होइन,
मान्छेले त्यो श्रमदान नगरेको भए, त्यो श्रमदान
यति मात्रै म होइन ल्याइदिनुहोस् न मलाई पनि।
उहाँ त अहिले साउना खानु।
बाहेकको मान्छेले काम गर्नु हो भने, श्रमदान बाहेकको मान्छेले उदाहरणको लागि त्यो टेन्डर पारेर काम
बोलिँदैन होइन, बोल्नु चाहिँ आउँदैन। तर
खै सागर दाइ तपाईँको नम्बर
गर्नु हो भने त्यो कति वर्ष लाग्ने रहेछ रहेछ नि। एउटा पाइप जोड्दै 3 दिन लगाइदिनु सक्नुहुन्छ नि होइन।
हो हो,
त्यो त श्रमदान सँगसँगै जोस जाँगर पनि त्यत्तिकै छ नि त उहाँहरूको, त्यो भएर पनि धेरै अगाडि बढेको क्या।
अब त्यो क्या अस्ति मोबाइल त्यो बिग्रेछ, अहिले चाहिँ यस्तो लाटो लाटो मोबाइल बोल्छ कि
यो पानी त तपाईँकोमा त आउने होइन होइन, र
त्यो भिडहरू त अहिले हामीलाई केही जस्तो
आउँदैन मेरोमा त आउँदैन, तर पनि अब धरानको पनि त माया लाग्छ नि
पनि
यो 85 भएको होइन,
त। धरान पनि हरेक चिजले सुविधा सम्पन्न छ।
त्यो चाहिँ एनटिसीको
हो।
हामीलाई हरेक चिज चाहियो भने धरान जानुपर्छ, धरानबाट ल्याउनुपर्छ, किन्नुपर्छ, खरिद
97
एनसिएलको चाहिँ अर्कै कति लास्टमा 00 नम्बर हो।
गर्नुपर्छ, बेच्नुपर्छ। त्यही भएर त नि धरानलाई पनि इज्जत गर्नु त पऱ्यो नि त।
धेरै धेरै धन्यवाद होइन समयको लागि। र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
यहाँ त्यो घर देखिन्छ, घरै देखिरहेको छ हाम्रो त।
अब सबैजनालाई के भन्नु, सबैजना अब पाइप तान्ने भाइहरूको चाहिँ अब अलिकति सेफ्टी पनि अलिकति इन्सेक्योर जस्तो फिल भयो क्या अब यस्तो भिडमा है।
हो हो, तपाईँले देखिरहँदा
हो त नि, अब केही सेफ्टी छैन, यतिकै अब हौसलाको भरमा मात्रै हो उनीहरूलाई इनर्जी आउने, अरू त सेफ्टी त छैन नि खासमा त। अनि यस्तो भिडमा हेर्नु त, यस्तो भिड छ
हेलो
प्रत्यक्ष आउँदा अझ होइन यो
हो त नि। म त पाइप जोडेको देख्दा पनि कस्तो अनि त्यस्तो हुने नि त नि।
आङजिरिङ
राम्रो छ, तर धरानको मान्छेले त्यही हो, यस्तो दुःख गरेर लगेको पानीको चाहिँ अब राम्रोसँगले सदुपयोग गरिदिनुहोस्, महत्त्व बुझेर होइन, सबैजनाले इज्जत गरिदिनुहोस्।
महत्त्व बुझिदिनु होला होइन।
अब एउटा राजनीतिको आडमा, एउटा एकअर्काको दुश्मनीको आडमा अब त्यो यस्तो यस्तो दुःख गरेर लगेको चिजहरूलाई चाहिँ व्यवस्था नगरिदिनुहोस्, त्यही हो।
सबैले बनाएर के गर्छ, म त यहाँ रुङ्नु पऱ्यो। यत्रो हेर्नु न, यस्तो सानो खानु खाएको त रुङ्नु पऱ्यो, अनि फेरि भरे भोकै मरिन्छ।
धन्यवाद।
चाहिने
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ समला बहिनीसँगै कमला लिम्बू है
मदन लिम्बू हसारा
उहाँकै नाम भनेको अघि नानालाई।
आउनु भएको छ।
दाजु आइपुग्यौँ है।
ढुङ्गा खोज्दा देउता मिल्यो।
मामाहरू आयो भने
श्रीमती भाउजूको नाम के अरे?
दिदी
मैले कस्तो बोलाउ बोलाउ भने त मैले भुलेँ, साग लिएर दिनु पऱ्यो अनि गइहाल्नु भने अब
ल हेर्नु त, आउँदा खाली नआउने है।
हजुर, यो चाहिँ हाम्रो तर्फबाट हो।
मैले कस्ता गाली गरेँ।
साग खान नपार भन्थ्यो अनि
ए ल हेर्नु त उहाँहरू यसरी यति धेरै माया।
हुन्छ नि अब तपाईँको बोली होइन कस्तो मिठो क्या, कस्तो मनपर्छ तपाईँ त्यो। तपाईँको त के पो पर्यो
हेर्नु त यसरी
यसो हाम्रो तर्फबाट सागहरू ल्याइदिएको अलिअलि बोला।
यति धेरै माया है
माया लाग्छ नि, यो बाहिर हो भने मेन उहाँहरूको भूमिका छ नि त, त्यही भएर माया लाग्छ।
है, उहाँहरू नहुँदा सम्भव पनि थिएन होला सायद।
हाम्रो कोसेली यहाँ गाह्रो
भन्यो उहाँले पनि।
ल कोसेली लिएर माइतीहरूलाई भेट्न आउनुभयो।
माइतीहरूले कोसेली लिएर आएको है, हिजै आएको, आज फेरि आएँ।
दैनिकै आइराख्नु भएको छ?
त्यो ढुङ्गीको हेर्नुभयो,
हिजो पनि उता युकेबाट डोनेसन आएको थियो, त्यही भएर फेरि आज चाहिँ भाइहरूले सम्झिनु भयो, दिदीहरू आउनु, मामाहरूले लाउनु के आउनु, यहाँ माछा खानु भन्नुभयो, अनि आइपुगेको।
चन्द्रकला राईसँग हेर्नुभयो ढुङ्गी दिदी
अब उहाँले बोलाएपछि नआउनु त कुरै भएन। हजुर, अनि दिदी र म चाहिँ फेरि
हजुर,
क्लिक धरान उहाँले लिएको
एकछिन आएको नि।
दुईजना आउनु भएको छ।
छ,
विशेष गरी
हजुर
एमटिभीले पनि दिएको।
दैनिकै जस्तो आइराख्नु भएको छ प्राय।
हजुर, त्यही दाताहरूले पैसा पठाएको बेला चाहिँ पुरा आउँछौँ।
अनि तपाईँहरूले पर्खिरहेको मैले खाना नखाने
हिजो आएको फेरि आज, किनभने
हजुर,
खाना खाउँ भनेर।
मदन दाजुले लाउनु नानी तिमीहरू यहाँ भाइहरूले साह्रै मिस गर्दो रहेछ भन्नुभयो र फोन गरे गराउनु मामाले, अनि नाना र म आएँ टेम्पूबाट आएको नि। हजुर,
टेम्पू
उहाँ पनि
उहाँ
लिएर।
काठमाडौँदेखि आएको, यहाँ कमला नाना
हजुर, त्यही भएर अब के त्यतिको त आउनु भएन, अब हातको कोसेली त ल्याइदिउँ होला हाम्रो भाइहरूलाई भनेर अलि सागहरू चाहिँ चिसोहरू लिएर आएको नि। हजुर, अनि उहाँहरूको धेरै यो उहाँहरूको मेन चाहिँ यो टुचन टोली भाइहरूको पनि अहिलेसम्म हामी आएपछि चाहिँ उहाँहरूले जोस जाँगर चल्छ अरे,
किनिदिनु।
ए
दिदीहरू आउनुभयो, ल आज आउनुहुन्छ खुसी हुन्छ अरे उहाँहरू क्या। हिजो पनि त्यो भन्नुभयो।
माया लाग्छ उहाँहरूको खटाइहरू देख्दा। गाह्रो गाह्रो कामहरू उहाँहरूले नै सबै भाइहरूले पनि गर्नुभएको छ।
अनि सोल्टिनी म त यहीँ सुतेको,
यो मिसिङ टोली भाइहरूको मेन चाहिँ सबैकै छ काम चाहिँ, अब आर्थिक सहयोग दिनुहुने दातादेखि
यहीँ सुतेको हामी, यहीँ सुतेको।
भुटिहाल्नु भयो नि।
लिएर सबैकै ऊ भएर त काम भइरहेको छ त।
उहाँलाई सोध्नुहोस्, पाउने भिडमा मैले उहाँहरूलाई खाना खिलाउनु।
यो टेम्पो।
अहिले काठमाडौँबाट आएर होइन मदन हसरा लिम्बू एक रात यतै बसिसक्नु भएको छ र आज चाहिँ फर्किने भन्दै हुनुहुन्छ।
नेवार।
र यसरी विभिन्न ठाउँदेखि आएर दाताहरूले साथ सहयोग गरिराख्नु भएको छ र अहिले चाहिँ मैले यति नै जानकारी दिएर उहाँहरूको किचनको अवस्था र के के खानुहुन्छ कस्तो छ भनेर जानकारी दिएँ।
कामलाई हेर्ने हो, बुढोलाई मात्रै ड्याडी भनिँदैन होइन। अब कामलाई हेर्ने, काम कसरी गरेछ, बाउको नेतृत्व मैले गरिरहेको छु।
अहिले नै यति नै भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु।
धरानमा कोकाको पानी जाँदैछ।
हस् त, नमस्कार।
काेकाहा खानेपानी 2।